अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आज हम आपको हमारे प्यारे नबी मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम की पैदाइश से लेकर इस्लाम के पूरी दुनिया में फैलने तक की दिल छू लेने वाली कहानी सुनाने जा रहे हैं। दोस्तों, बहुत साल पहले दुनिया में हर तरफ अंधेरा था। लोग अल्लाह को भूल चुके थे। पत्थरों के बुतों को सजाकर उनकी पूजा करते थे। गरीबों पर जुल्म किया जाता था, कमज़ोर लोगों को दबाया जाता था। झूठ बोलना आम बात थी, सूद खाना आम था, लोग शराब पीते थे, लड़कियों को जिंदा दफना दिया जाता था। हर तरफ गुनाह ही गुनाह था। उस समय इंसानियत रो रही थी, धरती पर जुल्म बढ़ चुका था। तब अल्लाह ने अपनी सबसे बड़ी रहमत इस दुनिया में भेजने का फैसला किया। वो रहमत थे हमारे प्यारे नबी मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम का जन्म मक्का में हुआ। यह वही मुबारक शहर है जहाँ खाना काबा मौजूद है। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम की पैदाइश 12 रबीउल अव्वल को हुई। आपके वालिद का नाम हज़रत अब्दुल्ला था और आपकी वालिदा का नाम हज़रत अमीना था। जब हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम इस दुनिया में आए तो चारों तरफ नूर फैल गया। लोगों ने अजीब रोशनी देखी। कई लोगों ने महसूस किया कि दुनिया में कोई बहुत बड़ी रहमत आने वाली है, लेकिन हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम की पैदाइश से पहले ही आपके वालिद का इंतकाल हो चुका था। यानी हमारे नबी सल्लल्लाहु ताला अलैहि वसल्लम बचपन से ही यतीम थे। कुछ साल बाद आपकी वालिदा का भी इंतकाल हो गया। फिर आपके दादा अब्दुल मुत्तलिब ने आपकी परवरिश की। वो आपसे बहुत मोहब्बत करते थे, लेकिन कुछ समय बाद उनकी भी इंतकाल हो गया। फिर आपके चाचा अबू तालिब ने आपको संभाला। उन्होंने हर मुश्किल वक्त में आपका साथ दिया। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम बचपन से ही बहुत नेक और सच्चे थे। आप कभी झूठ नहीं बोलते थे, कभी किसी का दिल नहीं दुखाते थे, गरीबों की मदद करते थे। लोग अपना सामान आपके पास अमानत रख देते थे। पूरा मक्का आपको सादिक और आमीन कहता था, यानी सच्चा और भरोसेमंद इंसान। जब आप जवान हुए तो आपकी ईमानदारी की चर्चा हर तरफ होने लगी। लोग कहते थे कि मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम जैसा सच्चा इंसान कोई नहीं। फिर आपकी शादी हज़रत खदीजा रज़ी अल्लाह अन्हा से हुई। वो बहुत नेक और समझदार महिला थी। उन्होंने हर मुश्किल में हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम का साथ दिया। जब पूरी दुनिया विरोध कर रही थी तब भी हज़रत खदीजा आपके साथ मजबूती से खड़ी रही। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम को अकेले में अल्लाह की इबादत करना बहुत पसंद था। आप अक्सर गारे हिरे में जाकर अल्लाह को याद करते थे। एक दिन जब आप गारे हिरे में थे तब अचानक फरिश्ता जिब्राईल अलैहिस्सलाम आए। उन्होंने कहा, इकरा, यानी पढ़ो। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम घबरा गए। आपने कहा, मैं पढ़ा हुआ नहीं हूँ। फिर जिब्राईल अलैहिस्सलाम ने दोबारा कहा, इकरा। यही वो मुबारक पल था जब अल्लाह ने हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम को अपनी आखिरी नबी बनाया। इसके बाद कुरान नाजिल होना शुरू हुआ। अल्लाह ने इंसानों को सही रास्ता दिखाने के लिए कुरान भेजा। हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम ने लोगों को इस्लाम की तरफ बुलाना शुरू किया। उन्होंने कहा, अल्लाह एक है, सिर्फ उसकी इबादत करो, झूठ मत बोलो, किसी पर जुल्म मत करो, गरीबों की मदद करो, नमाज पढ़ो, माँ बाप की इज्जत करो, हराम कामों से दूर रहो।
لیکن اس سمے کے کافروں کو یہ بات پسند نہیں آئی۔ انہوں نے حضور صلی اللہ تعالیٰ علیہ وسلم کا مذاق اڑایا، آپ کو تکلیف دی، آپ پر پتھر پھینک گئے، آپ کو جھوٹا کہا گیا۔ جو لوگ اسلام قبول کرتے تھے ان پر بھی بہت ظلم کیا جاتا تھا۔ کسی کو بھوکا رکھا جاتا تھا، کسی کو مارا جاتا، کسی کو تپتی ہوئی ریت پر لٹا دیا جاتا۔ لیکن مسلمان اپنے ایمان پر مضبوط سے ڈٹے رہے، کیونکہ انہیں یقین تھا کہ اللہ ان کے ساتھ ہے۔ ایک دن ایسا بھی آیا جب حضور صلی اللہ تعالیٰ علیہ وسلم پر کچرا پھینکا گیا، آپ کو پتھروں سے گھائل کر دیا گیا، آپ کے پیر سے خون نکلنے لگا، پھر بھی آپ نے بد دعا نہیں دی، بلکہ اللہ سے دعا کی کہ ان لوگوں کو ہدایت دے دے۔ یہی ہمارے نبی حضور صلی اللہ تعالیٰ علیہ وسلم کی سب سے بڑی خوبصورتی تھی۔ آپ رحمت بن کر آئے تھے، آپ نے کبھی کسی سے نفرت نہیں کی۔ جب مکہ میں ظلم بہت زیادہ بڑھ گیا تب اللہ کے حکم سے حضور صلی اللہ تعالیٰ علیہ وسلم نے مدینے کی طرف ہجرت کی۔ مدینہ کے لوگوں نے حضور صلی اللہ تعالیٰ علیہ وسلم کو بہت پیار سے سواگت کیا۔ ہر کوئی چاہتا تھا کہ ہمارے نبی اس کے گھر میں رہے۔ مدینہ پہنچ کر حضور صلی اللہ تعالیٰ علیہ وسلم نے لوگوں کو بھائی چارہ اور محبت کا پیغام دیا۔ آپ نے امیر اور غریب کو برابر بتایا۔ آپ نے انصاف کرنا سکھایا۔ آپ نے لوگوں کو نماز اور اچھے اخلاق کی شکشا دی۔ دھیرے دھیرے اسلام پھیلنے لگا۔ عرب کے الگ الگ علاقوں سے لوگ اسلام قبول کرنے لگے۔ جو لوگ پہلے اسلام کے دشمن تھے وہی بعد میں اسلام کے سب سے بڑے مددگار بن گئے۔ پھر ایک سمے ایسا آیا جب پورا عرب اسلام کی روشنی سے چمک اٹھا۔ ہر طرف اللہ اکبر کی آواز گونجنے لگی۔ حضور صلی اللہ تعالیٰ علیہ وسلم نے ہمیں سکھایا کہ نماز پڑھو، سچ بولو، غریبوں کی مدد کرو، یتیموں پر رحم کرو، کسی کا دل مت دکھاؤ، ہمیشہ اللہ کو یاد کرو۔ آج بھی اگر انسان ہمارے نبی حضور صلی اللہ تعالیٰ علیہ وسلم کی بتائی ہوئی زندگی پر چلنے لگے تو اس کی زندگی بدل سکتی ہے۔ دوستو، سوچیے، اگر ہمارے نبی محمد صلی اللہ تعالیٰ علیہ وسلم اس دنیا میں نہ آتے تو ہمیں صحیح راستہ کون دکھاتا؟ ہم بہت خوش قسمت ہیں کہ اللہ نے ہمیں امتی اے محمد بنایا۔ اس لیے ہمیں چاہیے کہ ہم 5 وقت کی نماز پڑھیں، قرآن کی تلاوت کریں، سنت پر عمل کریں اور اپنے پیارے نبی محمد صلی اللہ تعالیٰ علیہ وسلم سے سچی محبت کریں۔ اللہ ہمیں صحیح راستہ پر چلنے کی توفیق عطا فرمائے۔ آمین۔ अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। کامنٹ میں ضرور لکھیے گا اللہ اکبر۔